प्राङ्गारिक प्रेम। मेरो बुढी औँला पिलिएको थियो त्यतिखेर, जतिखेर मेरो जिन्दगी अरमट्ठ मकैको घोघो थियो। धन्न तिमी आयौ र मकैको घोघोको पहिलो हार छोडाइदियौ। तिम्रो आगमनले मेरो मन त्यति नै खुसी भयो जति खुसी एउटी सुत्केरी आमा आफ्नो पहिलो सन्तानलाई जीवनमा पहिलोपल्ट स्तनपान गराइरहँदा हुन्छिन्। तिमी आएपछि मेरो ओठको तोरीबारीमा माउरीहरूको मेला लाग्न थालेको छ। मेलामा भेला भएका माउरीको कानमा तिमीले के भनिदियौ कुन्नी, तिमी आएदेखि मेरो गाउँको मह अचाक्ली गुलियो भएको छ। मेरो कञ्चतदेखि गोलीगाँठोसम्म म एक्लोपनको हिउँले पुरिएको थिएँ त्यतिखेर, जतिखेर मेरो जिन्दगी म माथि झन् साह्रो तुसारो पार्दै थियो। धन्न तिमी आयौ र मेरो चिसो छातीमा भर्खरै सूर्यमा चोबेर ल्याएका तिम्रा ताता हात राखिदियो। तिम्रो आगमनले मेरो मन त्यति नै खुसी भयो जति खुसी इट्टा भट्टामा काम गर्ने एउटा मजदुर उसले कमाएको पहिलो ज्यालाले आफ्नी छोरीको लागि इट्टा रङको जामा किनेर आफ्नो माटोको घर फर्किरहँदा हुन्छ। तिमी आएपछि मेरो मनको मार्कसिटमा मोटा मोटा अग्ला अग्ला अङ्कहरू नाच्न थालेका छन्। अङ्कहरूको कानमा तिमीले के भनिदियौ कुन्नी, तिमी आएदेखि ती अङ्कहरूलाई छिनछिनमा बाडुली लागिरहन्छ। मेरो जिन्दगीसँग एउटै अन्डा थिएन त्यतिखेर, जतिखेर म खै के सोचेर ओठारो बस्थेँ। पखेटा हुँदाहुँदै पनि म हिँड्थेँ। धन्न तिमी आयौ र मसँग मेरो भेट गराइदियो, मलाई कुखुराबाट चमेरा बनाइदियो। तिम्रो आगमनले मेरो मन त्यति नै खुसी भयो जति खुसी एक जन्मजात दृष्टिविहीन मानिस आफ्नो आँखाको सफल शल्यक्रियापछि जीवनमा पहिलोपल्ट आफ्नै आँखाले आफ्नी बुढी आमालाई देख्दा हुन्छ। तिमी आउनु अघि त म केवल जिउँदै थिएँ, तिमी आएपछि म साँच्चै जिउँदैछु।